सम्पूर्ण च्यानल हेरेर बस्नुभएका पाहाडवासी दर्शकवृन्द, साथसाथै चारैतिर छरेर बस्नुभएका हाम्रा दर्शकवृन्दलाई आज हामी घूम जाेरबङलो पिपल्स अर्गनाइजेसन उहाँको यो टीएन रोड मुनि एउटा 64 लाइन भन्छ, उहाँको एउटा निर्देशमा, तपाईँको अनुरोधमा आज हामी घूम जाेरबङलो पिपल्स अर्गनाइजेसन आएर यहाँ हामीले हेऱ्यौँ, भिजिट गऱ्यौँ।
हजुर। हजुर। हजुर।
यहाँ हेर्नुहोस् त, यो पहिरो चाहिँ गत 2025 4 अक्टोबरदेखि जुन चाहिँ पानी, ठुलो पानी पर्यो, 5 तारिकको राति गएको होइन, राति जाँदाखेरि चाहिँ डरलाग्दो अवस्था।
हजुर।
यो तल मगर गाउँ छ आलुबारी मुनि, यो गाउँलाई पनि साह्रो, यहाँ पानीको पाइप पनि रहेछ हेर्नुहोस्। तर यहाँ अहिले हामीले उहाँहरूकोबाट सुन्दैछौँ, यहाँको स्थानीयवासी यो बिल्डिङको मालिकले भन्दैछ अहिलेसम्म यहाँ कुनै पनि सम्बन्धित विभाग आएर हेरचाह गरिदिनु भएको छैन अरे। र हामी आज घूम जाेरबङलो पिपल्स अर्गनाइजेसनद्वारा यहाँ बिन्ती के गर्न चाहन्छौँ भने यो नगरपालिका क्षेत्र पर्छ होइन, नगरपालिका कुन वार्ड?
हजुर। यो 1 नम्बर वार्ड।
1 नम्बर वार्डमा पर्छ, नगरपालिका क्षेत्रको 1 नम्बर वार्ड रहेछ है। अब भनौँ भने यहाँ जिटिए पनि पर्यो, जिटिए सभासद पर्यो होइन, जिटिए पनि त सबै त पर्यो।
हजुर सर, चिटे पनि पऱ्यो।
त्यसले गर्दा चाहिँ यो पालिको बर्खा लाग्नुभन्दा अगाडि चाहिँ उहाँको चाहिँ एउटै डिमान्ड छ, यो पालिको 2026 को बर्खा लाग्नुभन्दा अगाडि चाहिँ यो पहिरो चाहिँ बनाइदियोस्, बनाइदियो भने चाहिँ एकछिन है, म त यसमा चाहिँ अब हाम्रो यहाँको स्थानीयवासीबाट म उहाँलाई प्रश्न गर्छु, तपाईँले भन्नुहोस् यो दिन त तपाईँलाई पहिरो गयो आउँदाखेरि कस्तो भयो यहाँ?
बनाइदियो भने चाहिँ सर हाम्रो चाहिँ बिन्ती चाहिँ त्यति छ नि सर। हजुर। हजुर। यहाँनिर त सर हामी त सुतै छैन नि, अब रातभरि सुतै छैन, त्यतिकै भाग र भाग हो। म त फेरि बिमारी मान्छे, सुगरको मान्छे हो।
हजुर,
फेरि अहिले त सुगरको मान्छेले के हुन्छ, मुटु हल्लिन्छ हो, त्यति साह्रो कमजोरी भएको थियो हो। अझै पनि मारीहरू पर्दा चाहिँ म सुत्नु सक्दिनँ, त्यस्तो भइसकेको छ।
सक्दैन है।
तर अझैसम्ममा चाहिँ यहाँनिर चाहिँ कोही हेर्नु, अब यसरी गर्नु त्यसरी गर्नु भनेर कसै पनि आएको छैन। अस्ति हाम्रो कमिसनर बोलेको थियो, लु बढी यो बनाइहाल्छ, केही पनि छैन भनेर, पानी चाहिँ पोस्ट पनि छैन, केही पनि छैन, त्यो गाँठ राखिराखेको छ। हामीले डर सोरी छ अब बर्खामा चाहिँ नबस्दा पनि हुन्छ सर, यहाँ नबस्दा पनि हुन्छ सर।
ए नबस्नु भन्छ है। आम्मामा, यहाँहरू एक दिन रात दस, त्यो दिन तपाईँको अनुभव बताउनु, राति कहिले कति बेला गएको पहिरो?
यो सर 1 बजी 2:30 बजीतिर गएको हो यो।
5 तारिकको राति है।
हजुर, रातिको त्यस्तो मजा गएको हो सर।
त्यो बेला बहुत ठुलो पहिरो गयो। हजुर।
आमामामाम सर, बस्नु सक्नु छैन। म त यहाँनिर हाम्रो भान्जीकोमा गएर बसेँ हो, बिचरा यहाँनिर ऊ बहिनीहरू लथालिङ्गै हो, कहाँ बस्ने कहाँ सुत्ने हो, छैन नि सुतै त यहाँनिर त सर।
हेर्नुहोस् त,
त्यस्तो भइरहेछ, त्यतिसम्म बिजोग भएको छ। तर हामीले कसैले पनि यो पहिरोको लागि लु यस्तो गर्ने त्यस्तो गर्ने भनेर कोहीले पनि आएर मैले भेटघाट गरेको छैन।
तपाईँहरूले भन्नुभयो कसैलाई अन्त?
लु यसमा लु तपाईँको के छ भन्नु?
तपाईँहरूले हजुर, तपाईँहरूले के भन्नु?
होइन, हामी चाहिँ यस्तो हो के छ भने नि, हामी चाहिँ अब सिधा सादा मान्छे हो होइन।
हजुर।
अब हामी चाहिँ कमिसनरको बाटो हेऱ्यौँ हो सर, त्यस्तो भएको छ। कमिसनरको बाटो हेऱ्यौँ, बढी बनाइहाल्छ यो बनाइहाल्ने, इमर्जेन्सी बनाउने भनेर यहाँनिर बोसहरू हेर्नुहोस् न पानीको सर, त्यस्तो हालेको छ।
यस्तो छ है। अन्त
अब यो त झन् के हुन्छ सर?
हेर्नुहोस् यहाँ दर्शकवृन्द, यस्तो यस्तो स्थिति आएको रहेछ यहाँ। अहिलेसम्म यो सरकारले पनि अनदेखा गरिरहेको जस्तो लाग्छ, अनदेखा गरिरहेको छ, पहाडलाई नेग्लेक्ट गरिरहेको। यसै विषयमा हाम्रो महासचिवद्वारा दुई शब्द राखिदिनुहोस्।
सबैजना दर्शकवृन्दलाई नमस्कार। र यो गत अक्टोबर 5 तारिक आएको जुन पहिरो थियो, यो मात्रै होइन, धेरैवटा जग्गा पहाडमा आएको थियो। रोहिणीको बाटो पनि त्यसै दिन आएको हो र हाम्रो यो माथि छरछरे खोलामा पनि यसरी नै आएको छ। तर यो पहिरो यति भयानक छ कि हेर्दाखेरि त्यति देखिँदैन, तर यो पिएचईको पानी हेर्नुहोस्, यो भरि जान्छ। यो दार्जिलिङ सप्लाई हो है। अहिले यहाँनिर उनीहरूले एकदमै खेलाइची हेर्नुहोस्, काठको पोस्टमाथि राखेको छ। यो अलिकति एउटा पोस्ट पनि भयो भने फेरि भाँचिन्छ यो पाइप। यो काठले जोडजाड गरेर उनीहरूले जोइनहरूमा त्यसरी फेसाहरू ठोकेर जोइन गर्ने गरेको छ। हेर्नुहोस्, अब यो कुनै पनि दिन यो अलिकति पाइप उसको चाहिँ अलिकति प्लेसबाट ठाउँबाट चाहिँ सर्यो भने चाहिँ फेरि यो पहिरोको स्थिति पानी नपरे पनि हुन्छ। र यो मुनि चाहिँ एकदमै ठुलो गाउँ छ, त्यसलाई चाहिँ मगर गाउँ भन्छ। त्यहाँनिर लगभग अब 20-25वटा घर छ। यो घरले नथेकेको भए चाहिँ त्यो दिन त्यहाँनिर ज्यानमालको पुरा क्षति, क्षयक्षति पुरा हुने थियो। र त्यसमा लगभग 10-15वटा घरहरू चाहिँ सोरेर एकदम रुङदुङ खोलामा पुर्याउने थियो। यस्तो अवस्था, भयानक अवस्था छ। र यो चाहिँ अब सम्बन्धित निकायले उहाँहरूको दृष्टि पुगेको छैन भने पनि झट्टभन्दा झट्ट बर्खा नलागिकन यो मर्मती कार्य चाहिँ एकदमै राम्रोसितले गरिदिया जाओस्।
र यो पिएचईले पनि, यो वाटर वर्क्स डिपार्टमेन्ट म्युनिसिपालिटीकै पर्छ, उहाँहरूले पनि एकदमै राम्रो पर्मानेन्ट अहिले यो कतिवटा नयाँ पाइपहरू जडान त गरिरहेको छ, त्यसैलाई नै अझै यसमा मजबुती पोस्टहरू राम्रो दिएर वालहरू प्रोटेक्सन वाल एकदमै आरसिसी टाइप उसले दिएर बुन्दै लगेर तलबाट नै ल्याउनुपर्छ, ऊ तलको घरबाट नै बुनेर लिएर आएर यो गाउँ बाँचिन्छ, नत्र भने यो गाउँको माथि यो सडक छ, फेरि यो चाहिँ यसले चाहिँ चौरस्तासँग यो टुरिज्म डिपार्टको यो रोड पनि तानिने सम्भावना छ। यो घर त जान्छ जान्छ, यसले गर्दा यो रोड पनि तानिन्छ, अवश्य नै तानिन्छ टिएन रोड। र योले चाहिँ चौरस्ता र यो हाम्रो जोरबङ्गलासँगको सम्बन्ध चाहिँ टुटेर जानेछ। र यो एकदमै एचएमआईको पनि यसबाटै हिँड्ने गर्छ, टुरिस्टहरू यहीबाट हिँड्ने गर्छ। र यहाँको अब धेरैवटा बासिन्दा यहाँ थुप्रो घरमा किरायहरू बस्नुहुन्छ र यहाँनिर एकदम घनत्व उयसमा छ, मानिसहरू बस्ने गर्छ। र उहाँहरूलाई अब यो रातिको उयसमा यसरी पहिरो आइदियो भने चाहिँ ज्यानमालको क्षति एकदमै बेसी हुनेछ। र सम्बन्धित निकायलाई हामी यही निवेदन गर्दछौँ कि झट्टभन्दा झट्ट यो कार्यलाई चाहिँ उहाँहरूले एकदमै इमर्जेन्सी उसमा हालेर जस्तो रोहिणी रोडलाई बनाउनु भयो त्यस्तै पाराले द्रुत गतिमा बनाएर बर्खा लाग्नुभन्दा अगाडि चाहिँ बनाइदिएको हुनुपर्छ, नत्र भने भोलिको दिनमा यहाँनिर कुनै ज्यानमालको क्षति भयो भने चाहिँ तपाईँहरूमाथि प्रश्न चिन्ह रहनेछ। धन्यवाद।
हो, त्यो पक्का नि यो।
हेर्नुहोस् दर्शकवृन्द, यहाँ पहिरो गएको आज लगभग 3 महिना सकेर 4को लग गएछ।
हजुर।
अब यसपालि त 2026मा त विधानसभाको इलेक्सन पनि छ, चुनाव त आउँछ जान्छ, यसमा केही छैन। यो पहिरोलाई चाहिँ तपाईँहरूले सम्बन्धित विभागले, जनप्रतिनिधिले झट्टभन्दा झट्ट निरीक्षण गरेर बनाइदिनुहोस् भनी हामी घुम जाेरबङलो पिपल्स अर्गनाइजेसनद्वारा यहाँबाट माग गरिरहेका छौँ। यसै विषयमा हाम्रा उपसभापति वाङदी येल्मुज्यूलाई पनि दुई शब्द राखिदिनु हुनेछ।
नमस्कार, म घुम जाेरबङला पिपल्स अर्गनाइजेसनको भाइस प्रेसिडेन्ट वाङदी येल्मु। र म तपाईँहरूलाई एउटै, तपाईँले हेर्नुभयो भने यहाँको सिचुएसन, यहाँको जो एरियाको होइन, कस्तो चाहिँ छ यहाँको एरिया। तपाईँहरूले यहाँ हेर्नुहोस्, यहाँ वृद्ध आमा हाम्रो जो पनि प्रशासन छ यहाँको, उसको पनि आमा बाउ होला। यहाँ हेर्नुहोस् कति यहाँ माया लाग्दो आमा छ यहाँनिर, हेर्नुहोस् त। उहाँको माया लाग्दैन तपाईँहरूलाई? चिन्ता छैन तपाईँको उहाँको ज्यानमालको? यो राजनीतिक दलहरूलाई, हँ? म्युनिसिपालिटीले यहाँ उसको आमा बाउ, उसको आमा बाउ छैन यहाँनिर घरमा उसको, यहाँ पनि आमा होइन उहाँको। तपाईँहरू म्युनिसिपालिटीले हेर्नुहोस् यहाँनिर तपाईँहरूको यहाँनिर यो त्रिपल दुईवटा दिएर, कालो त्रिपल दिएर हुँदैन यहाँ, त्यो रोक्दैन थाम्नु यहाँनिर। तपाईँहरूको बाउ आमा छ कि हेर्नुहोस्, तपाईँको माथि तपाईँहरू मर्नुपर्छ, हेर्नुहोस्, तपाईँहरूको माथि जानुपर्छ। त यहाँ हाम्रो आमालाई हेर्नुहोस्, यति वृद्ध आमा छ, यहाँ बहिनीहरू छ, उहाँको ज्यानमालको कसैलाई चिन्ता छैन यहाँनिर। तपाईँहरूलाई आफ्नै चिन्ता छ तपाईँहरूलाई होइन? तपाईँ आफ्नो चिन्ता नराख्नुहोस्, तपाईँहरू मर्नुपर्छ, माथि जानुपर्छ। तर आफ्नो वृद्ध आमा आउँछ यहाँनिर, उहाँलाई हेर्नुहोस् तपाईँले, 4 महिना लाग्यो अब तपाईँ यहाँनिर, तपाईँले यहाँ त्रिपल हेर्नुहोस् यहाँनिर, त्रिपल दिएको यहाँनिर, यो त्रिपल दिएर हुन्छ यहाँनिर?
आधी गल्छ त्यो पनि। हजुर।
आधी गल्छ त्रिपल लिएर हेर्नुहोस् यहाँनिर।
एकदम रिक्सी छ यहाँ।
तपाईँ यस्तो रिस्की जग्गामा तपाईँ यहाँ बहिनीहरू हेर्नु सकल, उहाँको यहाँ हेर्नुहोस्, उहाँ नानी, अङ्कल हेर्नुहोस् यहाँनिर, हेर्नुहोस्, हेर्नुहोस्, हेर्नुहोस्।
हजुर, नमस्ते, म चाहिँ जुनिता है। मैले पनि यहाँनिर कति कम्प्लेन गरिसकेको होइन, मैले पनि यहाँनिर कति कम्प्लेन गरिसकेँ। मेरो पनि यहाँ जमिन पर्छ है, म बोजूकोबाटै मैले जमिन किनेको।
पर्छ होइन,
मैले त्यो दिन बिहान 4 बजीदेखिको आएर हाम्रो यहाँ पहिरो जाँदाखेरि चाहिँ हामी उभिएको थियौँ, तर आजसम्म मैले कम्प्लेन पनि गरेँ, दोजी दाजु आउनुभयो, यहाँको काउन्सिलर आउनुभयो, हेरेर मात्रै जानुभयो। तर यहाँनिर के गर्छ कसो गर्छ, हामीले यत्रो दिन रिक्सी भइसक्यो होइन।
गर्छ भन्ने नि
अब हाम्रो यो मुनितिर पनि जमिनहरू छ, घरहरू बनाउँदैछौँ, त्यसको लागि पनि रिक्सी छ। अहिले बर्खा यति बेला नबनाएर कहिले बनाउनुहुन्छ भन्नुहोस् त? हामीलाई एकदमै असुविधा भइरहेको छ, यो जमिनहरू भत्केर गइरहेको छ, एक त पानीले गर्दाखेरि प्रब्लम भइरहेको छ है, र हामीलाई चाहिँ एकदमै असुविधा भएको छ। र हामीले कतिवटा कम्प्लेन पनि गरिसकेको छौँ, यहाँ बनाइदिनुहोस् भन्ने चाहिँ हामी यहाँबाट जानकारी चाँडोभन्दा चाँडो चाहिँ बनाइदियोस् भन्ने चाहिँ हामी भन्न चाहन्छौँ है। अहिले सिजन भएको बेलामै बनाइदियो भने चाहिँ हजुर हामीले त दुःखमा त हामीलाई त कसैले भने तिरपल मात्रै दिनुभयो, पाउने सहुलियतहरू त झन् हामीले पाउँदा पनि पाएनौँ, पाउने सहुलियतहरू पनि पाएन, किनभने हामीले पनि दुःख गरेर किनेको जमिनहरू हो, हो किन भन्नुहोस् त?
अब यति सरहरू अहिले पनि छैन, धन्यवाद छ होइन। हामीले यति दुःखको काममा होइन, यति दुःख भएको,
त्यसको लागि हामीले पाउने सहुलियत पनि पाएन, नबनाइदिएछ। आज 4 महिना लागिसक्यो, अब त बर्खा भनेको कति दिन पनि छैन है।
मेरोदेखि लागिहाल्छ।
हजुर हजुर, हुन्छ, thank you.
अब नबस्दा पनि भयो नि हामी त यहाँनिर त।
हेर्नुहोस् हजुर दर्शकवृन्दलाई हामी घुम जाेरबङलो पिपल्स अर्गनाइजेसनद्वारा यही बिन्ती गर्न चाहन्छौँ कि जनप्रतिनिधि जति पनि तपाईँहरू हुनुहुन्छ, सम्बन्धित विभागहरू, तपाईँहरू यो च्यानल हेरेर बस्नुभएकालाई सबैले हेरिसकेपछि यसमा आएर तपाईँहरूले झट्ट भिजिट गरेर यसको यो आगामी बर्खा लाग्नुभन्दा अगाडि नै यसको समाधान गरिदिए जाओस् भन्ने हामी यहाँबाट माग गर्दै आजको यो टीएन रोड आलुबारी मुनि 64 लाइनको यो डरलाग्दो स्थिति भइसकेको छ। यसलाई छिटो झट्टभन्दा झट्ट समाधानको मार्ग खोजौँ भन्दै प्रेस विज्ञप्ति भन्दै आजको यो विज्ञप्ति हामी यतिमै अन्त गर्न लागिरहेको छौँ।